सुन्नुहोस्, धुर्मुस किनभने मलाई हेर्नु न, कहिले त हेर्नु आफ्नो श्रीमतीलाई हेर्न मन लाग्दैन, खालि उता हेर्छु।
हेरिसक्नुको थुतुनो हुनु पर्यो नि हेर्नलाई। दिउँसै तर्साउने जस्तो अनुहार छ अनि लोग्नेले कसरी हेर्छ त?
अनि धुर्मुसी र स्वास्नी सुन्तली चाहिँ हेरिसक्नुको थुतुनो छ त?
अहिले त्यो कुरो यो विषय नकोटाउ, पारिवारिक कुराले नल्याउ।
अनि किन मलाई भनेको त? अनि मेरो पनि पारिवारिक कुरा नभन्नु नि। कति गुण गराउन लाग्छु, कति राम्रो कुरा गर्न लाग्छु, उल्टो मलाई मैले सुनेको थिएँ कि धुर्मुस सुन्तलीले देशमा नेताहरूले नगरेको काम गरेको छ अरे, यो भुइँचालोबाट पीडितहरूलाई त्यत्रो घरहरू बनाइदिएको छ अरे।
उहाँले त नमुनाको गाउँ बनाउनु भएको छ, बस्ती बनाउनु भएको छ, त्यसबारेमा हामी केही समयपछि बहस गर्छौँ हाम्रो देशमा।
अनि अब मलाई जाऊ चाहिँ म भन्नु है, आज म त आज ज्यान गए जान्न।
किनभने आजको दिन भनेको गाई यात्रा हो क्या। हाम्रो देशको राजनीतिमा कसरी गाई यात्रा भइरहेछ भनेर त्यसको चिरफार गर्नको लागि हामीले धुर्मुसलाई बोलाएको।
मलाई पनि त थाहा पाउनु छ नि, मैले पनि सुन्नु कति कुरा यसरी नै तपाईँ
अब
अब धुर्मुसी
नउता।
भनेपछि म अब धुर्म शैलीमा आउनु पर्यो,
सुन्नुहोस्,
चस्मा
धुर्म
धुर्मुस शैलीमा
खोल्नु न एकचोटि हेरौँ न, चस्मा खोल्नु, टोपी पनि निकाले नि हुन्छ।
शैलीमा आउनु, चस्मा खोलेर आउनु पर्यो होइन त। ल धन्यवाद। अब के गर्नु, यो दसैँ लागेर छ, सबै नाङ्गे झारै बनाउनका लागि बोलाएका रहेछन्।
छैन दशा लाग्यो। कोट पनि खोल्नु न, कोट पनि, कोट लगाएपछि के अहिले नखोल्नु।
होइन, कोट चाहिँ नखोल्नुहोस्, किनभने आज गाई
अब त्यो एकताल टिभीमा आउँछ नि झलास गर्ने, झलास गरेपछि अर्को रूपमा आउँछ नि, त्यस्तै एकताल झलास।
ल एकचोटि ब्रेक लिनु।
देख्नुभयो धुर्मुसीको तरिका कस्तो रहेछ त? बुढाबुढीको केही फोटो खिच्ने यताउता यस्तो भित्तामा टाँस्ने केही इच्छा छ भनेदेखि टक्क फोटो खिच्ने।
मेरो चाहिँ इच्छा छ, मैले अहिले मोबाइल ल्याएको छु नि, एकछिनपछि यो लगेर लिएर खिच्नुपर्छ।
मैले अघि पनि भनेको थिएँ होइन, मैले भन्दा पनि केपी ओलीज्यूले भन्नुभएको थियो अलिकति स्वास्नीलाई कन्ट्रोल गराउनुहोस् है, यहाँ अलिकति स्थिति खराब छ, तपाईँ बाहिर बाहिर गइरहने मान्छे, गाई जात्राको समय देशकाल बेला एकदम खराब छ है भनेर मैले भनेकै हो।
होइन, भन्न खोज्नु भएको चाहिँ के हो तपाईँले?
धुर्मुसजी, अहिलेको अवस्थामा हाम्रो देशको नेताहरूको क्यारिकेचर गर्दाखेरि तपाईँलाई छ नि केपी शर्मा ओलीलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर, केपी शर्मा ओलीज्यू चाहिँ अब हामी हास्य कलाकारहरूको चाहिँ एउटा सोर्स हो जस्तो लाग्छ, किनभने उहाँ बेला बेलामा उहाँका त्यो अभिव्यक्तिहरू होइन, उहाँले बोल्ने संवादहरूमा चाहिँ अलिकति हामी हास्य कलाकारहरूले एउटा पञ्च फालेर डायलग बोल्ने भन्छन्, उहाँको त्यस्तै पञ्चिङ डायलगहरू धेरै आउँछन्।
केपी ओलीलाई तपाईँले भेट्दाखेरि कसरी कुराकानी हुन्छ?
भेट्दाखेरि चाहिँ सुरुमा चाहिँ केपी ओलीज्यूको क्यारिकेचर मैले एउटा सम्धिज्यू भन्ने टेलिफिल्ममा गरेको थिएँ। त्यसको लगत्तै 1.5 हप्तापछि गाई जात्रा चलेको थियो प्रज्ञा प्रतिष्ठानमा, अनि उहाँ चाहिँ त्यो गाई जात्रा हेर्न आउनु भएको थियो। म केपी ओलीज्यूकै भूमिकामा थिएँ र स्टेजमा निक्लिने बेलामा डर डर पनि लागिरहेको थियो, केपी ओलीज्यू नै अगाडि हुनुहुन्छ। अनि मलाई त्यो इमिडिएट एउटा डायलग याद आयो, अनि
हेलो
भन्दै छिरेँ म। छिर्ने बित्तिकै माहौल अर्कै भइहाल्यो, वातावरण एकदम सबै कोलाहल भयो।
या बिजु पनि आउनु भएको छ अरे भन्ने हल्ला सुनेको छु, कता हुनुहुन्छ त बिजु
भनेको अगाडि बसिरहनु भएको छ। अनि म अगाडि नै गएर अनि हात मिलाएर
तपाईँ नक्कली केपी ओली, म सक्कली केपी ओली, दुईजना मिलेर यी ठेटाहरूलाई तलाउनु पर्छ, ल आउनु सम्झौता गरौँ।
भनेर अनि अगालो मारेर सम्झ।
त्यतिखेर केपी ओलीले के भन्नुभयो?
त्यतिखेर आफ्नै भाषा उठ गरौँला त अब उठ यस्तै यस्तै दिनुभएको बिस्तारै।
किनभने तपाईँले धेरै नेतालाई कटाक्ष गर्नुहुन्छ होइन। अब तपाईँहरूको खुराक भनेको नेताहरू हो क्यारिकेचरको लागि होइन।
हजुर,
पात्रहरू कुरा गरौँ न होइन, यतिखेर केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर, सुशील कोइराला, अब गाई जात्राको दिन छ आज होइन। तर पनि तपाईँलाई नेताहरूले साँच्चीकै मन पराउँछन् कि पराउँदैनन्?
अब मैले धेरैको त गरेको छुइनँ। पहिला शेरबहादुर देउवाको गरेको थिएँ मैले एउटा खायो सुपर च्यालेन्ज भन्ने प्रसङ्गमा
शेरबहादुर कसरी गर्नुभएको थियो?
भनेदेखिलाई अब देश एकातिर द्वन्द्वन्ती बनिरहेको छ बाबा, सबै यसलाई सहमति सहमति भन्ने कुरालाई अगाडि सारिरहेको छौँ हामी। भनेदेखिलाई यसलाई हामीले मिलाएर अगाडि लाने भन्ने कुराहरू त अगाडि उठिरहेका हुन्।
यस्तै यस्तै मैले म बढी चाहिँ क्यारेक्टर
अनि शेरबहादुरसँग तपाईँको अन्तरङ्ग कुराकानी भएको छ?
शेरबहादुरसँग चाहिँ यसरी फेस टु फेस कुराकानी चाहिँ भएको छैन आजसम्म।
केपी शर्मा ओलीसँग तपाईँको जसरी घनिष्ठता छ नि होइन, भेटवार्ता पनि हुन्छ, कुराकानी पनि हुन्छ, उहाँले सहज रूपमा लिनुहुन्छ तपाईँहरूको कुरालाई?
हजुर, एकदम सहज लिनु भएको छ।
किनभने नेताहरूलाई तपाईँले कटाक्ष गर्नुहुन्छ।
म किनभने पछि केपी ओलीज्यूको घरमा त्यो कार्यक्रम गरेपछि उहाँले बोलाएर गइरहेको थिएँ। सुरुमा चाहिँ आफूलाई डर मर्दो के भयो भनेदेखि आधी घन्टा भइसक्यो घरमाथिबाट झर्नुहुन्न, ल अब आज सुइकाउने नै हो कि के हो, अब उहाँ सुइकाउने पनि विभिन्न हुन्छ नि, अब डाइलेक्टले सुइकाउने हो कि भन्ने परेको थियो। अनि पछि उहाँ यति सहज हुनुभयो, उहाँ म पनि कलाकार हो, अहिलेसम्म चाहिँ हामी नेताहरूको क्यारिकेचर गर्ने धेरैजना हास्य कलाकार जन्मिनु भएको थियो र मेरो चाहिँ फर्स्ट टाइम तपाईँले गर्नुभयो, मलाई खुसी पनि छु र मलाई अलिकति चाहिँ बचाउने हिसाबमा चाहिँ क्यारिकेचर गरिदिनुहोस् है भन्ने कुराहरू भएको थियो।
बेला बेलामा नेताहरूको पनि तपाईँसँग गुनासो चाहिँ छ
गुनासो त अब क्यारिकेचर भन्ने चाहिँ कसैको नक्कल हो।
क्यारिकेचरलाई लिएर।
जस्तो मैले सुने काँस्याङ्जामा एउटा ठुलो आमसभा भएको थियो अरे, उहाँले भाषण पनि दिनुभयो अरे, अनि त्यहाँका दर्शकहरूले उहाँले भन्दा त धुर्मुसले धेरै हँसाउँथ्यो भन्ने कुराहरू पनि आयो।
नेताको बोलीको कुरा गर्दाखेरि ओलीको बोली कि त गोली तपाईँलाई थाहा छ।
हजुर
अनि मैले एउटा कुरा सुनेको थिएँ, बनेपामा पनि जाँदाखेरि केपी ओली पनौतीमा आएको थियो अरे, त्यहाँ एनाउन्स गर्ने केपी ओली आयो भन्दाखेरि त्यहाँ पनि एकदमै कोलाहल के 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 भएको थियो अरे भन्ने सुनेको थिएँ होइन र?
हजुर
त्यहाँ पनि त्यस्तो भएको थियो अरे, केपी ओली नै भनेर सबैजना कन्फ्युजन भएको थियो अरे।
ओलीको गोलीमा कतिको बोलीमा दम छ कि छैन तपाईँलाई के लाग्छ? किनभने मान्छेहरू ओलीको बोलीलाई पहिला गोली भन्थे होइन, अहिले चाहिँ ओली पहिलाभन्दा निकै सुधारिएको हो शब्दमा।
हजुर।
टुकान
अब यो उहाँकै विषयमा त मैले अब सबै भन्न मिलेन।
उखान टुक्रा बोल्ने जुन बानी थियो नि केपी शर्मा ओलीको होइन,
हजुर, अहिले पनि बोलिरहनु भएको छ उखान टुक्का त उहाँको त हाम्रो यो कलाकारिता गर्ने पेसा भने जस्तै पेसै जस्तो पनि भइसक्यो। उहाँलाई सबैले उखान टुक्का चाहिँ।
होइन होइन, ओलीको विषयमा हामी एक दिन तपाईँले बोलाइहाल्नुहुन्छ केपी शर्मा कामरेडलाई।
हजुर
तर आजको दिनमा छ नि होइन, धुर्मुसको बारेमा कुरा गरौँला केही समयपछि, तर
अब धुर्मुसकै विषयमा कुरा गरौँ न।
एकछिन दादाले बोल्यो भने क्रस नगर्नुहोस् के,
अहिले चाहिँ ओली अहिले चाहिँ छ नि,
आफूलाई कस्तो,
पहिला मजाले पुरै मेची कालीसम्मै पुग्ने गरी दादाले दिनुहुन्छ।
आफूलाई धुर्मुसको
ज्यू ज्यू
किनभने ओलीको बोलीमा दम छ आज पनि
मुस्कान पासाको कुरा सुन्न कति रहर छ।
हजुर।
होइन। एउटा कुरो बोलिदिनुहोस् त, पछिल्लो समय ओलीले बोलेको कुरा, पछिल्लो समय नेपाली राजनीतिमा निकै चर्चित भएको शब्द, किनभने संविधानको यतिखेर बहसमा छौँ हामी होइन, देशलाई संविधान चाहिएको छ
पछिल्लो समयमा बोलेको, अब पछिल्लोमा त के बोल्नुभयो भने अहिले भर्खरै बोल्नुभयो होला, अब मैले कसरी थाहा पाउने त? मलाई भन्दा बढी त हजुरलाई थाहा हुन्छ नि त। जस्तो ओलीले कहाँनिर के बोल्या हुन्छन्, अर्को देउवाले के बोल्या हुन्छन्, सुशील कोइरालाले के बनाए हुन्छन्, सूचना सञ्चार मन्त्रीले के बोल्या हुन्छन् भन्ने कुरो त उहाँकै पछाडिपट्टि यहीँनिरै निक्लेर त हजुरलाई थाहा हुनुपर्ने हो नि।
होइन, तर पनि तपाईँ त नेताहरूको क्यारिकेचर गर्ने मान्छे हो नि।
अब मलाई त यो बोलेका छन् भनेर कुरो कतिखेर बोल्छन् बोल्छन् उही पत्रिकामा देख्ने हो, टिभीमा आएको बेलामा।
धुर्मुसजी एउटा कुरा छ नि, केपी शर्मा ओलीको पखन
ए हजुर, ए हजुर,
एकछिन दादालाई पहिले बोलिसक्नु दिनुहोस्
केपी शर्मा
होइन,
के।
ओली आयो भने के हुन्छ?
केपी शर्मा ओलीको एउटा शब्द, पछिल्लो शब्द भन्नुहोस् त तपाईँ, आज क्यारिकेचर गर्नुहोस् त ल, तपाईँलाई जे आउँछ त्यही भन्नुहोस् ल।
अब पछिल्लो शब्द त के बोल्नुभयो थाहा छैन होइन, मलाई त्यो पहिलाको चाहिँ आउँछ।
ल ल
पहिलाको चाहिँ त्यो
काठमाडौँमा रिसाएको बिरालो रोल्पा पुगेर खाबो चिथोर्छ भने नेकपा एमाले के भन्न सक्दछ?
यो अलि हिटै भएको डायलग हो कि जस्तो लाग्छ। हजुर हाँसेपछि हो भन्ने कुरा पो
प्रचण्ड
होइन होइन, केपी शर्मा ओली आउनुभयो भने के कुरा गर्ने होला?
प्रमाणित भयो।
अब केपी शर्मा ओलीको कुरा नगरौँ
होइन, तर उसो भए तपाईँ नेपालका कतिजना नेताको क्यारिकेचर गर्न सक्नुहुन्छ आजको दिनमा?
अब म सबै त भन्दिनँ, अलिअलि गर्छु। जस्तो शेरबहादुर देउवाको गर्थेँ पहिला, त्यस पछाडि श्री पेजको पेज भन्ने गाई जात्रा भिसिडीमा गिरिजाप्रसाद कोइरालाको गरेको छु। म क्यारिकेचर चाहिँ क्यारेक्टर
गिरिजाप्रसाद कोइराला आज हाम्रो बिचमा हुनुहुन्न। तपाईँलाई गाई जात्राको कुरा थाहा छ नि, हाम्रो नेपाली धार्मिक सांस्कृतिक जुन रीतिरिवाज छ नि, गाई जात्राको अर्कै किसिमको महत्त्व छ। आज हामीले गाई जात्रा मनाइरहँदाखेरि भन्नुहोस् त, गिरिजाप्रसाद कोइराला हाम्रो बिचमा हुनुहुन्न, उहाँको क्यारिकेचर तपाईँले के गर्नुभएको थियो?
होइन, उहाँको क्यारिकेचर अहिले अब
होइन होइन, तपाईँलाई थाहा छ नि गाई जात्रा पर्व किन मनाइन्छ?
स्वर्गीय भयो मान्छेको गाई जात्राको अवसरमा गाई जात्रा पर्व हो,
त्यो का।
अनि त्यो सम्झना भनिदिनुहोस् न।
त्यो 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 थाहा छ मलाई। म बरु रामचन्द्र पौडेलजीको सुनाउँछु नि,
ल रामचन्द्र पौडेलको सुनाउनुहोस् ल।
त्यसको एउटा यो अहिले जटिल अवस्थामा सबैजना मिलेर सबै एकताको सूत्रमा बाँधेर अगाडि जानुपर्छ। केपी शर्मा ओलीज्यू जो प्रधानमन्त्री हुने आशमा लचिलो हदैसम्मको बन्नु भएको छ, हदैसम्मको लचिलो भन्दा म पनि पहिला भनेको हो, 17 चोटि म पनि चिलिम फर्किने गरेँ, 3 बल नै खेलिसकेको मान्छे हो। आशावादी हुनु स्वाभाविक छ, तर यो नेपाल हो, यहाँ विभिन्न प्रपकाण्ड गरेर चिप्लाउँछन् भन्ने कुरा पनि ख्याल गर्नुपर्छ।
यस्तै यस्तै होला।
रामचन्द्र पौडेलसँग तपाईँको कुराकानी भएको छ, भेटवार्ता भएको छ?
एकचोटि फुटबल आयोजना गर्दाखेरि फुटबलमा आइदिनु हजुर भन्न चाहिँ गएको हो। म चिन्छु, उहाँले चिन्नुहुन्छ चिन्नुहुन्न,
चिनजान राम्रै छ।
चिन्दैन राम्रो छ उहाँ। त्यस्तै हो।
अनि हाम्रो वामदेव गौतम के उहाँको भन्नु न।
वामदेव गौतमको ज्यूको पनि मैले चाहिँ, म अघि पनि भने, म चाहिँ क्यारेक्टरमा क्यारिकेचर गर्ने हो, क्यारेक्टरमा विशेष।
हो, क्यारेक्टरमा गर्नु त वामदेव गौतमको क्यारेक्टर, किनभने देशको छ नि आज उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हो, अहिले चर्चाको शिखरमा हुनुहुन्छ।
र मैले मेरी भाषामा पनि मैले गरेँ। हजुर, उहाँको मैले मेरो भाषामा गरेको छु। अब यो नहुन पनि सक्छ, गाई जात्रा हो, दर्शकलाई यही पनि भन्न चाहन्छु।
प्रतिस्पर्धाका आधारमा पर भनेदेखि देशमा अराजकता तलतिरबाट छिरो, दक्षिणतिरबाट अराजकता छिरो, यो प्रश्न छ। प्रतिस्पर्धाका आधारमा भनेदेखि सेना परिचालन गरेर यसलाई सिद्धाउने सरकारले प्रतिबद्धता गर्दछ। धमलाजी, तपाईँका कुराहरू तपाईँको कार्यक्रम म मजाले हेर्दछु, जान्दछु। तपाईँबारे पतर पतर धेरै नबोलिरहनुहोस्, पतर पतरले सिद्धाउन सक्छ। अरू हाइलाइटको हिसाबमा प्रतिस्पर्धाका आधारमा अहिले हिट छ त ऋषि धमलै छ, हाम्रो पनि यही ठाउँमै छ।
यस्तै यस्तै होला।
तपाईँले वामदेव गौतमलाई पनि भेटवार्ता गर्दाखेरि के कुरा हुन्छ?
भेटवार्ता गर्दाखेरि त नमस्ते हजुर, नमस्ते फर्काउने, अरू अरू राम्रो टिभीमा कार्यक्रम राम्रो गर्नुभएको छ, यस्तै यस्तै हुन्छ।
मलाई एउटा कुरा आयो,
वामदेवले तपाईँको पनि प्रशंसा गर्नुभएको छ।
अब उहाँहरूको हजुर भेटेको छु मैले।
घरमा श्रीमती झुक्याउनु त धेरै सजिलो रहेछ तपाईँलाई।
हजुर
अब कोठामा बसिरहँदा कहिले केपी बनिदिने कोही के बन्यो भने त श्रीमती झुकिन्छ होला, नभने होला झुक्यो होला, त्यस्तो गरे पनि छैन होला नि त।
अहिलेसम्म झुक्या छैन, झुक्या छैन नि, छैन त्यस्तो आवश्यकता पनि परेको छैन नि।
झुक्याउनु पऱ्यो भने त्यस्तो गर्नु। ए त्यस्तो
धुर्मुसजी, तपाईँले प्रचण्डको क्यारिकेचर पनि गर्नुभएको छ।
प्रचण्डको कोही कोही बेला अलिअलि गरेँ।
आज गाई जात्राको दिन हो होइन, देशको राजनीतिका एकदम लोकप्रिय पात्र हो नि त प्रचण्डजी पनि।
अब मलाई आज यो यिनै सिद्धाउने नै खेल हो यो, अघि पनि भने मैले, हो
मने निश्चित रूपमा मने एकीकृत नेकपा माओवादीका तर्फबाट मने जति पनि कुराहरू उठेका छन्, मने माओवादीलाई सिद्धाउने खेल भएका छन्, यहाँ प्रपकाण्डहरू भएका छन्, यसलाई हामी मध्यनजर गर्दै मने हामी एउटा यो जनताको संविधान लेख्ने प्रक्रियामा मने छौँ। मने पहिले हामीले रोपेको बिउले मने अहिले दन्ती बलो पनि भन्छन्, भन्नेका अगाडि केही हामी छैन भन्नेले भन्दै गर्छन्। मने निश्चित रूपमा हामी आफ्नै अभियानका साथ अगाडि बढ्छौँ। धमलाजी, तपाईँले पनि कतिचोटि भन्नुभयो भने कति सराप्नुभयो भने सरापले लाग्ने भए म उहिले ठहरै पनि भइसक्थेँ धमलाजी।
त्यही होला।
प्रचण्डसँग पनि तपाईँको भेटवार्ता हुँदाखेरि कुराकानी चाहिँ के गरी सुरु हुन्छ, कसरी?
भेटवार्ता हुँदाखेरि चाहिँ त्यही फुटबल पहिला आयोजना गर्दाखेरि केही विषयमा हो। त्यतिखेर चाहिँ उहाँ निवासमा जाँदाखेरि चाहिँ उहाँले सबैजना हुनुहुन्थ्यो, सबै हास्य कलाकार दाइ दिदीहरू, अनि सबैको परिचय भयो।
प्रचण्डले के भन्नुभयो तपाईँलाई? त्यो
अनि मैले पनि हजुर नमस्ते, म चाहिँ सिताराम कट्टेल धुर्मुस।
मने तपाईँ धुर्मुस बडो अचम्म लाग्यो, मने तपाईँ त कलाकार त बहुतै मनपर्ने कलाकार, मने धुर्मुसजी भनेर उहाँले
उहाँको मिसेसलाई पनि देखाएर धेरै बेर हाँस्नु भएको थियो।
हात मिलाउनु भयो
नेताहरूको मात्र धेरै भयो, कलाकारको पनि गरौँ न।
होइन? नेताहरूको यतिखेर चर्चामा जुन
हजुर
मलाई कलाकारको विषय एउटा हेर्न मन लाग्यो।
बहसको विषय भएको छ क्या, होइन, त्यो पछि गरौँ।
मैले मेरी भाषा पहिला हेरेको थिएँ कि, पहिला हेर्दाखेरि हरिवंश दाईको पनि अधिकार पनि
एकछिन अहिले अधिकारको कुरा, नारीको कुरा
ल ल ल
33% भए पनि बोल्न दिनु न,
हजुरले त्यो दिनु पर्यो नि।
भन्नु, ल भन्नु।
कलाकारको पनि एक्टिङ गर्नु न। हरिवंश दाईको तपाईँले मेरी भाषामा गरेको मलाई असाध्यै राम्रो लागेको थियो।
हो
हो हेरौँ न।
हेर्नुहोस् ऋषि धमला भाइ, तपाईँ एकदमै विभिन्न टिभी च्यानलहरूमा चाहिँ तपाईँ अन्तर्वार्ता लिएर एकदम चर्चामा हुनुहुन्छ, सबैले मन पनि पराइरहेका छन् र सबैले चाहिँ ऋषि धमलालाई अलिकति टिभी च्यानलहरूले चाहिँ अलिकति सोच्नु पनि पर्ने दिन आएको हो कि जस्तो पनि ठान्छन्, किनभने उहाँको मात्रै थुतुनो टिभीमा आइरहँदाखेरि चाहिँ सबैलाई गाह्रो पनि हुन्छ कि कति एउटै अनुहार देख्ने भनेर मान्छेहरू विक्षिप्त पनि भयो कि जस्तो पनि लाग्छ। तर तपाईँको त्यो क्षमता, त्यो पङ पङ चाहिँ त्यो नेताहरूलाई पनि भन्ने अनि अरूलाई पनि भन्ने जुन तपाईँको अन्तर्वार्ताको शैली एकदम हान्ने नै हिसाबमा हान्ने गोरु जस्तै यताबाट प्रहार गरेर उता भुक्कै लडाइदिइहाल्छु जस्तो त्यो एकदम मन पनि पर्छ। नेपाली चाहिँ पत्रकारिताको जगतमा एकदम नयाँ आयामिक ढङ्गले अगाडि बढ्नु भएको छ। रिपोर्टर्स क्लबको अध्यक्ष त्यत्रो चाहिँ नेताहरूलाई गएर धुलो काट्ने काम गर्नुभएको छ, एकदम खुसी लागेको छ। बधाई छ भाइ, है है भाइ, है धमला भाइ, हजुर धन्यवाद भाइ।
Thank you so much Harivanshji.
है म टाइम मिल्यो भने म फेरि पनि आउँछु है। है है बहिनी, नरम हात रहेछ बहिनीको है।
हस् दाई हस्।
हस् धन्यवाद बहिनी।
यो पहिलोचोटि गर्नुभयो हो?
होइन, फर्स्ट टाइम हो।
ए पहिलोचोटि होइन, फर्स्ट टाइम।
हजुर
हरिवंश दाईको साँच्चै आवाज कस्तो राम्रो लाग्यो मलाई त।
हरिवंशको त एकदम तपाईँले जस्ताको तस्तै गर्नुभयो, रियल
खोइ अब कस्तो।
अँ
हजुर
क्यारिकेचर क्या, तपाईँलाई थाहा छ नि, मनदेखि नै हृदयदेखि नै तपाईँको हरिवंशप्रति सम्मान पनि छ नि होइन?
साँच्चै अँ।
सम्मान, म मदन दाई हरदाईबाटै प्रभावित भएर हाँस्य व्यङ्ग्य कलाकारितामा लागेको। मदन दाई, हरदाई र सन्तोष दाईप्रति मेरो एकदम ठुलो सम्मान छ।
किनभने गाई जात्राको कुरा गर्दाखेरि हाम्रो नेपालमा तपाईँलाई थाहा छ, लोकतन्त्र नहुँदा, प्रजातन्त्र नहुँदाखेरि साँच्चीकै त्यतिखेरको परिस्थितिको कुरा पञ्चायतकालमा त उहाँहरूले नै एउटा व्यङ्ग्य गरेर त्यो व्यवस्थाको विपक्षमा चाहिँ जनमत बनाएको मान्छे त हो नि हरिवंश र मदन कृष्ण त।
हो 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 यथार्थ हो।
अनि तपाईँ र सुन्तलीको फिल्म खेल्दा खेल्दा लभ पर्या हो?
होइन फिल्म खेल्दा होइन, टेलिफिल्म खेल्दा हो।
टेलिफिल्म खेल्दा अनि बिहा पनि गर्यो?
बिहे होइन, म्यारिज। गाई जात्रा भएर, गाई जात्रा भएर।
मैले लभ। ए अनि बालबच्चा कति छ अहिले?
बालबच्चा भर्खर चाहिँ 18 महिनाको छोरी।
अनि अब वर्षौँदेखि तिते जिरे मेरी भाषामा तपाईँको प्रदर्शन हेर्दै आएको छु होइन, एकदमै राम्रो लाग्छ।
हजुर हजुर
यसपालि हामीले हेर्ने मौका पाउँछौँ कि पाउँदैनौँ?
तिते जिरे मेरी बासै गाई जात्रामा चाहिँ हाम्रो प्रस्तुति चाहिँ छैन सामान्य।
धुर्मुसजी, अहिलेको अवस्थामा देशको नेताहरूको कुरा गर्दाखेरि तपाईँलाई मनपर्ने नेता को त उस भए?
हजुर
यस्तो कुरा म गएपछि सोध्नु, म एउटा कुरा हिँडिहाल्छु।
मन त सबै मन होइन। एकछिन कस्तो कस्तो पतर पतर
म एउटा कुरा सोधेँ म जान्छु कि मेरो।